बनाइसकेपछि नि हामीलाई यति माया लाग्छ कि होइन, हामीले कहिले पनि पराई ठान्दिनँ कि, तर मान्छेहरूले त्यस्तो नसोच्दो रहेछ अब।
खै यहाँनिर म गन्छु, यहाँनिर
हेलो, हाई, नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। साथीहरू, thank you so much all of you. आज चाहिँ म चाहिँ बिहानै उठेर मोबाइल अन गरेर हेर्दा त हाम्रो 2 लाख सब्सक्राइबर त कम्प्लिट त हिजो राति नै भएछ। एकदम खुसी कि एकदम खुसी, बिहान बिहानै यस्तो खुसी हुन पाएँ कि यस्तो खुसी हुन पाएँ होइन, तपाईँहरूले गर्दा नै होइन। आज म धेरै खुसी छु। अनि आज चाहिँ मुनाले चाहिँ हिजो राति नै थाहा भइसकेछ, अनि मैले चाहिँ भर्खर उठेर मात्र थाहा भएको के, अनि एकदम खुसी लाग्यो। अनि त्यही भएर मुनाले चाहिँ बिहान बिहानै सल्लाह गऱ्यौँ कि हामी चाहिँ अब कतै जाने बाहिर सेलिब्रेसन होइन, फर्स्ट टाइम यसरी अब बाहिरतिर सेलिब्रेसन गर्न जान लागिरहेको छु। एकदम भिन्नै तरिकाले, छुट्टै तरिकाले, एकदम स्पेसल अनि खतरा अनि सरप्राइज पनि छ, त्यो पनि हेर्नु होला। त्यो चाहिँ म भन्दिनँ है, एकदम खतरा हुनेछ साथीहरू, हेर्नु होला। खोइ, अनि मुना चाहिँ उठेर पनि आमामामा के गर्दै हो नि?
म चाहिँ उठेर नानीको लुगाहरू यसरी अब सुकाउन आएको नि त। घाममा अहिले हिजोको जस्तो ठाउँै पाउँदैन नि त, त्यही भएर हो। गुड मर्निङ है सबैजनालाई। हामी त ढिलो उठ्छौँ पो त, घाम लाग्न आँटिसक्यो यता त। छोरीले गर्दाखेरि छोरी राति ढिलो सुत्छ, अनि त्यसपछि बिहान चाहिँ ढिलो उठ्छ, त्यही भएर हो। अनि एकदम आज चाहिँ एकदम खुसी छु म चाहिँ। Thank you so much साथीहरू। हाम्रो चाहिँ आज 2 लाख सब्सक्राइबर पुगेको छ। मैले चाहिँ हिजो राति अब छोरी ढिलो सुतेर म सुतेकै थिएन, कति 11-12 बजीसम्म नसुतेको थिएँ। म हेरेको हेरै हेरेको हेरै थिएँ, ठ्याक्कै पुगिरहेको थियो कि मैले हेर्दाखेरि एकदम यस्तो खुसी लाग्यो कि होइन। अब तपाईँहरूकै कारणले हो नि त, त्यही भएर तपाईँहरूले यति धेरै माया साथ सपोर्ट गरिदिनु भयो। आजको भिडियो चाहिँ स्पेसल हुनेछ साथीहरू, हेर्न नभुल्नु होला।
अब चाहिँ हामी बाहिर निस्किनको लागि मुना चाहिँ रेडी हुँदैछ यता। एकदम मेकअप आर्टिस्ट भयो है यिनीहरू दुवैजना, ऊ मेकअप गरिरहेको छ। अब मुनाको ड्रेसअप के हुन्छ अब हेरौँ एकछिनमा। त छिटो छिटो गर है, ढिला हुन्छ फेरि पानी पर्छ। साथीहरू, हामी चाहिँ निस्किसके अहिले चाहिँ। अब कताको यात्रा भनेर अब देखाइदिनेछु। हामी जुन ठाउँमा जानेछु त्यही ठाउँ तपाईँहरूलाई पनि घुमाउनेछु है। अनि स्पेसल स्पेसल खतरा हुनेछ आजको भिडियो। हाम्रो छोरी पनि, छोरी यता हेर्नुहोस्, हेलो भन्नुहोस्। छोरी पनि मक्का छ। अनि यता पछाडि सबैजना।
हेलो गाइस, हेलो।
अब गाडी चाहिँ जाम, यतै चाहिँ जाम छ, कति बेला पुगिन्छ भनेर अब हेरौँ अब पर्खाइमा। छोरी, छोरी यता फर्क्यौ न मोबाइलमा।
हेलो सानो छुल्टु पुन्टु, कति रमाइलो भइरहेछ क्या उसलाई चाहिँ। फेरि हेर्नु न बाहिरतिर हेर्दै रमाउँदै कराउँदै चिच्याउँदै।
यता चाहिँ हामी केक लिन आएको छु। अब यहाँबाट बाटोमै किन्ने भनेर सजिलो हुन्छ भनेर हामीले चाहिँ बाहिरै यता बाटोमै लिएको छु, केक चाहिँ लिन लगाएको छु। अब यतातिर हेरौँ। साथीहरू, हामी चाहिँ पुग्न लाग्यौँ अब। एकदम दामी देखिने रहेछ यहाँबाट चाहिँ। वा क्या दामी के। अब हामी चाहिँ पुग्ने बेला भयो, अब एकदम रमाइलो हुनेछ हामी त्यहाँ पुगेपछि चाहिँ। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका धुनहरू कति तडपे फर्किरहे।
फाइनल्ली हामी चाहिँ आइपुगिसकेको छ सबैजना। अहिले एकदम घाम लागिरहेको छ यता चाहिँ। यो चाहिँ गेट भयो, अब टिकट काट्नुपर्छ पहिला। बहिनी चाहिँ टिकट काट्न जानुभएको छ, यता साथीहरू बहिनीहरू छ। अब म चाहिँ फर्स्ट टाइम आएको हो है, भित्र छिर्ने चाहिँ फर्स्ट टाइम हो।
हेरेको
अनि अब भित्र कस्तो हुन्छ, म फर्स्ट टाइम हो आज, मलाई थाहा छैन यो भित्र कस्तो के छ कस्तो
फर्स्ट टाइम हो। स्वर्ग स्वर्ग हो स्वर्ग। फेरि गोदावरी त यस्तो अरे क्या।
यहाँ भित्र त एकदम स्वर्ग होइन, महास्वर्ग छ, महास्वर्ग छ।
होइन। म फर्स्ट टाइम हो नि त, म पहिला पहिला काठमाडौँ नै बसे पनि मलाई थाहा छैन कि यहाँ यो ठाउँमा चाहिँ आएको छैन।
ठाउँ त दामी छ। आइ बुन्टु,
गोदावरी फर्स्ट टाइम, छोरी पनि फर्स्ट टाइम।
हाम्रो झोलाहरू हेर्नु न कति।
ए खानेकुरा टन्न छ हाम्रो।
छोरी खुसी हुँदैछ, खैदिनु त म देखाइदिन्छु।
यता टिकट काट्दै
छोरी यस्तो भइरहेछ, छोरी हेर्नु न।
दिनु कपाल आयो
फर्स्ट टाइम छोरी।
सबैजना फर्स्ट टाइम होइन, छोरी र म मात्रै फर्स्ट टाइम। ए किनिष्ठा पनि फर्स्ट टाइम है। हामी तिनजना फर्स्ट टाइम है, अरू चाहिँ सबैजना कतिचोटि आइसक्नु भएको छ।
कति टाइम है?
अनि यो गेट भयो, र छिर्दैछु हामी चाहिँ यता गेटबाट। ओहो, यो लुगा चाहिँ माथि जाँदो रहेछ।
ओहो ओहो ओहो,
मलाई यस्तो यस्तो लुगा लगाएर आइरहेको छ है, फर्स्ट टाइम घुम्ने ठाउँमा। वाउ, कस्तो राम्रो फुलहरू, यो अब तिहारमा उ गर्ने भाइटिकामा लाउने फुलहरू पनि रहेछ यता चाहिँ।
सुनसान ठाउँ त हेर्न।
अनि म चाहिँ यहाँ फर्स्ट टाइम हो, मलाई चाहिँ यता चाहिँ स्वर्ग आएको जस्तो फिल भइरहेछ।
अहिले खतरा खतरा ठाउँहरू पुग्छ कि अहिले नै होइन, अझ यो त भर्खर क्या हरियाली हरियाली हेर न कस्तो।
अब भर्खर भर्खर छिर्दैछु हामी चाहिँ, अब उता गएर देखाउँछु। यतातिर त तपाईँहरू आउनु भएको होला, के देखाउनु। एकछिन एकछिन, म चाहिँ अगाडि अगाडि छु, अनि यता पछाडि पछाडि। अनि हालिदिन्छु त म।
ल हेलो हेलो, के छ?
ठिक छ भनिदिउ न।
एकदम रमाइलो क्या हरियाली के क्या खतरा।
खतरा ठाउँ छ हौ एकदम।
अब हामी यता फुल बगैँचातिर पनि खोला पनि छ के के छ के के छ?
खोला यहाँ मुनि जस्तो लाग्यो मलाई है, के होइन
खोला छ, खोला के के छ, के के छ यहाँ त थुप्रै चिजहरू।
होइन, त्यो मान्छेहरूले फोटो खिच्छ नि, त्यो मुनि हो।
यता यता साइडतिर मुनि।
छ नि त टन्नै। ओ गाडी पनि आउँछ मुना।
अब गाडी नै आउँदैन।
छोरी
चढ्ने हो गाडी, गाडी
अब छोरीलाई चढाइदिउँ।
कहाँ चढ्छ र?
चढ्ने हो गाडी।
त्यो चाहिँ अब बोक्नलाई गाह्रो भएर त्यही भएर गुडाउँदैछ।
यो बर्थडे
मुना कस्तो लागिरहेछ?
एकदम रमाइलो।
एकदम रमाइलो।
फर्स्ट टाइम हो नि।
तपाईँहरूकै कारण आज चाहिँ 2K 2000 ए 200 सब्सक्राइबर मनाउन यस्तो स्वर्ग
अब त्यतातिर जङ्गलहरू।
अहिले फुलहरू भटा जाने के कति जाने?
ठाउँमा आएको छु क्या हामी।
200 त 2 लाख भन्नु न कि
यो फुलमुनि गएर खाने हो त?
ए 200 सब्सक्राइबर
फुलमुनि गएर बस्ने हो? फुलमुनि बस्ने हो।
200 होइन क्या, 2 लाख सब्सक्राइबर भन्नु।
हो त है। अब खतरा ठाउँमा
200।
200K। ऊ यहाँ ट्र्याक्टर हेर न, म चढेको छु पहिला।
अनि यता त बिहे पनि हुँदैछ के हो?
ओइ कहाँ बिउ हुँदैछ यार, यतातिर हो? ओइ न यही नजिकै पार्क।
खतरा छ के। तपाईँहरू पनि अहिलेसम्म आउनु भएको छैन भने गोदावरी हामी घुमाउँदैछु तपाईँहरूलाई पनि। एकदम यहाँको दृश्यहरू एकदम खतरा हेर्नु होला, तपाईँहरूलाई पनि देखाउनेछु। एकदम हरियाली के क्या खतरा डेन्जर।
एकदम बस्ने ठाउँ खोजिरहेको छु। अनि उता फुलहरू भएको ठाउँमा चाहिँ बस्नु मिल्छ कि मिल्दैन थाहा भएन। मलाई चाहिँ यो चप्पल एकदमै गाह्रो भयो कि, हिँड्नै गाह्रो भइरहेछ। अनि यस्तो ठाउँ छ भनेर मलाई के थाहा त, अघि नै आन्टीले भनिरहेको थियो नि त मलाई, यस्तो बाटोमा यस्तो चप्पल लाएर जाने भन्दै थियो। बाटो चाहिँ यस्तो रहेछ। अब म फर्स्ट टाइम आएको हो नि त, त्यही भएर। अनि चप्पलहरू पनि छैन क्या, मैले चाहिँ अस्ति नै यो हिल किनेको थियो। छ चप्पलहरू, तर यस्तो यस्तोहरू मात्र छ क्या मेरो चाहिँ, सबै चिप्लो।
यहाँ छोरी कराएर हिँडिरहेछ अगाडि हिँड्न तिमी।
अनि अगाडि हिँडेर म कसरी हिँड्ने?
अनि देखाउ न तिमीलाई पनि, अनि हामीलाई देखा
ए मेरो छोरी हेर्नु न, मेरो छोरी चाहिँ यहाँ कोइली कराएको जस्तै सुनिरहेको छ उता।
वन जङ्गलमा कोइली कराएको।
जङ्गलभित्र कोइली कराएको जस्तो मिठो आवाज सुन्दो रहेछ क्या बच्चाको। ऊ ओइ उसलाई यस्तो रमाइलो भइरहेछ, म चाहिँ हिँड्न सकिरहेको छैन। हामी चाहिँ कहाँ डाँडामा आइपुग्यौँ। त्यो चाहिँ के छ हो यहाँ माथितिर?
एकदमै जङ्गल। आइ छोरू, म चिप्लिन्न, मलाई हिँड्न आउँछ यस्तो बाटो, चप्पलले मात्र हो नभएको, नत्र गाउँघरतिर हिँड्ने मान्छे हिँड्न सक्दैन त, सकिहाल्छ नि। चप्पल चाहिँ हिल चाहिँ हिँड्न नआउने भएको कि म, त्यही भएर यता चाहिँ घाँसहरू काटेछ त, अनि एकदम राम्रो रहेछ है त्यो चाहिँ। अब यता फुलहरू भएको ठाउँमा गएर देखाउने छु।
गरौँ यत्रो ठुलो छ फेरि। ठुलो छ हेर त।
फाइनली हामीलाई चाहिँ बल्ल बल्ल ठाउँ पाएको छु। अब हामी चाहिँ रेडी गर्न लाग्यो हाम्रो यहाँ डेकोरेसन। एकदम खतरा ठाउँमा पाएको छु एकदम। के गर्न लाग्यो? ल खतरा, ल क्या शीतल छ कि आज चाहिँ शीतल।
अहिले घाम आयो भने चाहिँ यहाँ घाम
चप्पल खोल्नु।
मेरो जुत्ताले खुट्टा यस्तो भइसक्यो,
के भयो?
खुट्टाले खुट्टा यस्तो यस्तो भएछ खुट्टाले खुट्टा।
के हुँदैन?
यस्तो ठाउँ छ भने मलाई के थाहा बाटो चाहिँ, तर एकदम हरियाली कस्तो आनन्द, यतैतिर घर भए यतैतिर बस्न पाएँ है।
खतरा हुन्छ है
बल्ल बस्न पाएँ म त, बल्ल बल्ल बस्न पाएँ म त एकदम शीतल ठाउँमा। अनि यहाँ चाहिँ यतातिर सामान मिलाउँदैछ। अब हामीले चाहिँ के के ल्यायौँ त,
भनेर देखाउने छु होइन।
मलाई मनपर्ने पर्ने चिज पनि ल्याएको छ यहाँ चाहिँ। आउनु त देखाउनु त।
खै खै के के छ? ओए मोमो पनि अहिले फोरेको, अहिले नफोर न यो त अहिले।
मामा
ए
देखाउन।
यही टक्क सामान गर्दै माग्ला कि
त्यही त।
फाइनली साथीहरू हाम्रो खानेकुराहरू चाहिँ यति छ होइन। अनि यता आजको विशेष अतिथि चाहिँ हाम्रो छोरी।
हामी आइपुगे छोरी। छोरी है मेन, अब हामी दुईजना होइन छोरी मेन राख्ने छोरीलाई त केक काट्ने छोरीले
अब त छोरी हो, आज चाहिँ छोरीले केक काट्ने हो। 2 लाख सेलिब्रेसन आज छोरीले गर्ने हो होइन।
पुऱ्याइदिएको भन्नु नमिल्ने, तपाईँहरूले पुऱ्याइदिनु भयो, तर छोरी साथमा हो नि त हाम्रो।
अब केही भन सबै।
हाम्रो चाहिँ अब युट्युब खोलेको 1 वर्ष कति 5 महिना जति भयो है, 15 महिना जति भएछ युट्युब खोलेको।
15 महिना
अनि हाम्रो चाहिँ 2 लाख सब्सक्राइबर पुगिसकेको छ।
छोरी पनि
Thank you so much सबैजनालाई धेरै धेरै माया अनि धन्यवाद। तपाईँहरूको माया आशीर्वादले हामीले चाहिँ आज के भन्छ 2 लाख
ल देखाउ, यहाँ देखाउ न ल।
2 लाख सेलिब्रेसन गर्न लागिरहेको छु साथीहरू।
ए यतै देखाउ न।
ए
Thank you for 200K subscribe.
thank you so much.
Thank you so much all.
Hurray hurray.
छोरीलाई के काट्न लाउँ भने उसले चाहिँ झ्याप्पै खाएको भयो।
ल छोरीलाई पनि धन्यवाद। अनि specially thank you so much सम्पूर्णलाई भन्न चाहन्छु।
यो सामान हो अनि यसले काट्ने हो अहिले ल।
तपाईँहरूकै कारण हामी चाहिँ आज चाहिँ टुर होइन सेलिब्रेसन गर्नको लागि हामी बाहिर आएको छौँ।
म पर
ओइ त्यहाँ हेर न खाना।
एकदम खुसी छु। तपाईँहरूको माया साथ सपोर्ट अझै योभन्दा बढी पाइरहोस्, सदैव अमर रहोस् तपाईँहरूको माया, हाम्रो माया होइन।
छोरीले के
वाउ वाउ
एकदम रमाइलो। अब ल के काटौँ, ल आउनु न ल।
ल म स्पेसल के के नभन्ने उनीहरू बोल्छ।
भन्ने के
Specially thank you so much सम्पूर्णलाई है। आज चाहिँ हामी चाहिँ अब केक काट्न लाग्यो, किनभने ढिला किन गरौँ है। यति टाढा आएको छु कि हामी चाबेलदेखि हामी गोदावरीसम्म आएको छौँ। एकदम खुसीको दिन आज चाहिँ स्पेसल दिन भएर हामी चाहिँ अब बाहिरै टुर गरेर घुमेर अनि केक काटौँ भनेर नै हामी बाहिर आएको हो। Thank you so much all of you भन्दै हामी चाहिँ केक काट्न चाहन्छु है।
छोरीलाई यहाँ राख्छु, छोरीलाई यहाँ राख्छु अनि छोरीले पनि समाउने है।
ल यहाँ केक राख्ने, केक कहाँ राख्ने?
छोरी
एक
पुइमा।
के हातमा राख अनि हातले काट न।
केक चाहिँ यहाँ राखौँ न।
रेडी है।
हाम्रो चाहिँ यहाँ के भन्छ उयो चाहिँ ल्याएको मात्र भयो, किनभने हाम्रो लाइटरै ल्याउन बिर्सेछु कि हामीले चाहिँ।
यो लाइटरमा
सुन न फेरि
अनि ल अब
लाइटर कसलाई माग्ने त अब?
लाइटरै
पर्दैन, ल अब चाहिँ लाइटर पर्दैन है।
ल रेडी ल। हेलो हाई रेडी ह्याप्पी है कसरी।
ल
1 1 2 3 go.
Thank you so much. Thank you so much सम्पूर्णलाई।
Finally 200.
Thank you so much.
एकजनाले
खोइ त यो ल
Thank you so much.
भयो है।
पड्केन त त्यो।
पड्किन यो।
पड्केन यो।
यो
खै यहाँ त म गन्छु, यहाँ त, यहाँ त म, यहाँ त।
भएन त, अनि के काट्ने भनेको के भयो?
फेरि
ओइ, कहाँ
यो चाहिँ हो कि यता माथि? खोइ त पड्किन त।
यता चाहिँ नफर्काउन, कहाँ यता फर्काउनु? होइन, बेबीलाई लाग्छ कि यता।
ल ल यता। हुँदै हुँदैन त्यो।
ओइ, ल के काटौँ यो न।
त्यो
खोल्ने।
ल भयो।
माङ्जा खोला लसम त हो झक्की।
ल, thank you so much.
खै भन्दियो।
हामी केक काट्छु है।
फिर्ता दिउँ यो ल।
ल हामी ल छोरीसम्म ल। ल मुना।
ल तिनैजना।
छामो छामो।
ल।
सानो।
खोइ बल्ल भयो।
अन्तिममा चाहिँ पड्क्यो। ल ल।
ल। हाँसिरहेको छ। खोइ बल्ल चाहिँ पड्यो, कसरी पड्काउनु भयो?
ल खाऊ न त ल।
ए खै यो निकाल्नु न।
छोरीलाई पनि
ल अलिकति ल।
ए, फोटो खिच्यो
छोरी अलिकति।
छोरू अलिकति।
भिडियो त टल्कब त पऱ्यो बेला बेला रे।
आकाश
छोरीलाई त नखुवाउने के पनि यता बाहिर।
उताङ जाऊ। ओइ।
ओइ खुवाउनु, एकअर्कालाई खुवाउनु।
छोड न।
ला यार मामाले
ओइ, होइन, छोड न एकचोटि।
त्यो प्लास्टिकको खाँदै चालु
हो, अब एकअर्कालाई खुवाउनु तिम्रो दुईजना। हो, दुईजना खाऊ त है। हो, खिच्नु फोटो।
खुवाउनलाई।
ए।
भिडियो त आइडिया होला नि त।
ए, उयो माथि हेर्नु न।
खोइ खानुपर्छ नि हो।
म नखाने भनेको।
अब मलाई खुवाइदिनु नि तिमीले।
यसो जागोले।
ल अब यो चाहिँ सबैजनालाई काटौँ है।
जागो भन्छु, जागो।
ल भयो ल। अब चाहिँ हाम्रो खाना कार्यक्रम सुरु हुन लागेको छ। यता चाहिँ ल सबैजना खाऊँ, म चाहिँ यता हिँड्छु।
सबैजना खाऊँ होइन कि एकछिन यहाँ मिलाउँ।
हाम्रो यति खानेकुरा ल्याएको छ। चिसो सिसो के गरौँ? साथीहरू हामी चाहिँ अब खाना लगाएको, खाने कार्यक्रम सुरु भइसक्यो। ल टेस्ट गरौँ मुना न। ल चेस। खोइ त करा छैन यिनीहरूको।
यो पनि गरौँ न, यो।
ल ल ल सबै ल सबै ल।
मोमो पसिन्छ है।
ल।
होइन, यसको अचार
अझ पिरो हट ससेज हो कि?
मलाई नि दिनु त एउटा।
हट ससेज हो कि यो?
ल समाउ है सबैजना।
ल।
ल बेस है अब चाहिँ।
केक पऱ्यो त्यो त।
केक पनि टेस्ट गर्ने ल।
केक ल।
ल। मुनालाई मनपर्ने चिज हो यो भन। म चाहिँ हेर्ने। अब हामी एकछिन खान्छौँ अनि रमाइलो गर्छौँ।
घुम्नुपर्छ एकछिन 4-5 मिनट। घुम्नुपर्छ।
ओके।
दामी दामी छ।
कहिले पाट्यो? पाट्यो?
पाट्यो होइन, उनले आँट्यो गर्न आँटेको जस्तो छ।
बल भिडियो लाउँछ म।
अब के उसले त मोमो टेस्ट नगरिकन खायो।
मोमो।
केक टेस्ट गरौँ। ल ल ल ल ल।
ल ल।
त्यस्तै ल।
हाम्रो पनि गरौँ न।
लु लु केक।
न त।
केक त भर्खर खाएको।
पख है।
निष्ठा गम गम खाँदैछ।
ए लाउ तिमी खाऊ। खाऊ।
होइन के चेस गर्ने के?
चेस गर्ने लगाइ चेस आउनी त।
ल ल
ल
ल।
झिलिमिली पनि रहेछ।
के हुन्छ
अनि छोरीलाई चाहिँ के
छोरीलाई?
पहिला केकलाई चाहिन्छ।
छोरीलाई आँप पखालेर आँप खुवाउनु पर्ने छ।
काट्ने चिज छैन।
यो पनि चेस गर।
उयोले हुन्छ जस्तो छ त्यही चक्कुले।
त्यो त अहिले गर्नु
हुन्छ, एकचोटि ल चेक गरौँ त, काटौँ न त ल एकजनाले।
हुँदैन, हुँदैन त्यसले त कहाँ चुस्यो त?
हो हुन्छ ओइ।
झार मलाई क्या त
के पो बुझ्नु त यो?
अर्को चाहिँ चक्कु मुला हैन।
पानीले धुने।
उता न।
लौ
अनि एक ठाउँमा अड्काएर राख्यो हुन्छ, अनि छिटो छिटो तल्ला तल्ला है भिडियो
नुन चाहिँ लागेन त।
केमा मोमो
नुनी लागेन अरे।
हो
उयो हामीले मोमो खाएको छैन, खाऊँ न। मुनाले खाएको छैन। खाऊ।
ओइ
तारा बाजी लै लै मामा आए घोडा।
अस्तिको जस्तो, ओइ अस्तिको जस्तो अड्काइदेऊ न मोबाइल।
ओइ ए
उयो उ त्यहाँ उता खोइ मेरो फोन कहाँ?
भिडियो फुल लबर दल के ससिटी न अझ लिछ त न
ए
यसरी नै गर्ने खाले
हँ
ल ल्याएन।
ए काट्यो त।
ओइ ओइ
ए
काट्छ क्या त्यसले किन नकाट्ने?
ए ए
मैले काटेँ है केटी हो,
एउटा यसमा हाल न।
ल
केटी हो काटेँ है मैले।
फाइनली केटी हो, फाइनली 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 केटी हो।
यो चाहिँ हाम्रो छोरीको लागि।
गर्ने चाहिँ केले?
ल एप्पल खाऊ, apple apple apple, this is apple. Okay, apple यस्तो खाइने खाने।
चम्चा गर्दा झमन चिउला दिँदा।
ओके खाऊ, आँ गरेर टोक टोक।
उयो केकको चम्चाले
ऊ टोक्यो, ला टोक्यो भने टोक्यो।
आम
मिठो छ, अँ मिठो छ अरे।
यो भयो, यो भयो हुन।
ओके
देऊ न मलाई, कस्तो मिठो लाग्यो चटपटे।
हाम्रो चटपटे मलाई पनि मिठो लाग्यो। मन पऱ्यो।
उठाउ न
टेस्ट गरौँ न यो पनि ल्याइदियो।
के
यो यो यो
यो केलाई खुवाउने?
हामी दुईजना टेस्ट गर्ने।
चम्चा खोइ त
टेस्ट टेस्ट
होइन।
त्यतिकै हुन्छ त। ल मैले खाने।
एकचोटि समाउ त।
निष्ठा चाहिँ कुरा सुरु नगरेर गम कि गम खाँदैछ यहाँ।
हाल्यो है।
हाम्रो खोर्सानी खाने हो, डङ डङ डङ।
ओइ आइज, हामी दुईजना त मोमो पनि टेस्ट गर्ने।
ओके
ए के भयो?
ए
सबले खायो अनि उसलाई पनि खान मन लाग्यो।
न म समाउँछु त्यो।
ए मोमो टेस्ट गऱ्यो भने होइन।
पिरो भएन।
हाम्रो छोरीलाई पनि अब खुवाउन लाग्यो।
टेस्ट।
आमा आमा आमा
बरु हामीले अस्ति नै बर्गर हाउसमा मगाएको चाहिँ मिठो है।
बाहिर निस्क्यो। के गर्नु, यो हात धो न।
तर त्यहाँको मिठो रहेछ है मोमो। खोइ कत्रो मोमो हो यो।
कस्तो पिरो हुन्छ जस्तो छ हो, तैँले कति धेरै हाल्यो।
ल
पिरो छैन हो धेरै त।
जे होस् आज चाहिँ पानी परेन।
मिठो छ, मिठो छ, मिठो छ। हेरेको मलाई। ऐ सानो
पिरो भयो।
पिरो त्यस साह्रो छैन।
ल ल भिडियो ल ल ल।
त्यो फटाफट।
हेलो नम्रता आउन
अनि छोरीलाई पनि। अनि यतातिर हाम्रो चाहिँ यति भइसक्यो। अनि मैले चाहिँ मोमो खाँदिनँ, म मन पर्दैन खासै, त्यही भएर मैले चाहिँ यो ल्याएको छु खानलाई।
आउन गेममा आउन। अब एकछिन आएछ यो त।
के हो त्यो? त्यसको नाम भन ल।
नाम त थाहा छैन मलाई।
नाम थाहा नहुने मान्छेले खान्छ साथीहरू हेर्नु।
कहाँबाट है देखाएको ला।
यो चाहिँ ऊ हो है, चिकन पखेटा हो यो, कुखुराको पखेटा।
यहाँ के चाल खबर?
हाम्रो यति भइसक्यो केक सेक।
म पिटी जाउँ न मसँग। खाऊँ केक चाहिँ खाऊँ।
चाहिँ खाएर सकिसक्यो, हाम्रो पार्टी सकिसक्यो। यतातिर पार्टीको बिजोग भइसक्यो।
पार्टी सक्यो किनभने पानी पर्छ, त्यही भएर हामी चाहिँ चाँडो चाँडो गरिहाल्यौँ।
यता
अब एकदम रमाइलो ठाउँहरू घुम्ने यतातिर, अनि त्यसपछि चाहिँ हामी जाने हो।
छोरी आँप खाँदैछ, उसलाई चाहिँ भोक लागेछ। अनि जुम्मा भए बिस्कुट के के खुवाउने बानी, अनि आज यता ल्याएँ, उसलाई भोक लागेछ, त्यही भएर गर्मी पनि भएछ, भर्खरै चाहिँ घाम लागेको थियो, तर अहिले चाहिँ घाम गइसकेको छ, शीतल भइरहेछ यतातिर रुखहरू।
ए नभएर खै त्यो पुस्ने त्यो त
अब घुम्ने म घुमेको छैन यतातिर, अब कहाँ कहाँ घुम्ने ठाउँ छ म सबै घुम्ने हो।
फुल बगैँचा।
आज फर्स्ट टाइम आएको हो नि त, त्यही भएर आज चाहिँ म घुमेर जाने। यहाँ चाहिँ के को रुख मोटो सुइटुइस के भन्ने रोपेको रहेछ। यो के के को रुखहरू, आमा यहाँ चाहिँ थरी थरीको रुखहरू रहेछ हौ, फुलहरू। अब फुलको बगैँचा मैले मान्छेहरूको फोटोमा मात्रै देखाएको घुम्ने ठाउँतिर, अनि अब म रियलमै आएको छु, अब घुमेर जान्छु। यतातिर प्याकिङ, यहाँ चाहिँ प्लास्टिक चल्दैन र यो भित्र चाहिँ, त्यही भएर हामीले चाहिँ झोलाहरूमा लिएर आएको। अब त्यो प्लास्टिकहरू पनि लानुपर्ने हुन्छ प्याक गरेर।
अब उसलाई चाहिँ के भयो, रमाइलो भएको हो कि रिस उठेको हो छोरीलाई?
मम्मी जस्तो भइरहेछ।
छोरी रमाइलो भएको कि रिस उठेको? कस्तो लाग्यो?
एकदम रमाइलो। वाउ, हेर्नु न यो फुल टिप्न पाइन्छ पाइँदैन?
फुल टिप्न पाइन्छ।
पाइन त पाइन्छ, यहाँ त जान पनि सक्नु पर्यो नि। यो कस्तो हुन्छ यो ठाउँ? म त चिप्लिन्छ हो, यो त चिप्लिने रहेछ।
कतिको कतिको के लागिरहेछ तिमीलाई आज?
एकदम रमाइलो। यताउति हेर्दाखेरि कति धेरै घुम्ने ठाउँ छ जस्तो लाग्यो मलाई।
घुम्ने ठाउँ त लगभग धेरै के धेरै धेरै छ यहाँ। हामीले रातभरि घुमेर पनि सकिँदैन सायद, दिनभरि रातभरि चाहिँ रे, सरी।
ए मान्छेहरूले खोलामा कहाँ फोटो खिच्छ?
खोलामा त यता कति छ कति छ यो चाहिँ। अनि यतातिर अब हामी चाहिँ लाग्नुपर्छ उतातिर, नानी छोरीहरू सबैजना उतातिर छन्, अनि त्यही भएर हामी जान्छौँ। म चाहिँ सेकेन्ड टाइम आए पनि यो ठाउँमा चाहिँ फर्स्ट टाइम आएको हो, मैले देखेको थिएन नि त यो ठाउँ। अनि एकदम रमाइलो रहेछ। अनि हामी चाहिँ एकदम घुमे कता कता, कहिले उता कहिले यता, तर गर्मी अलिकति गर्मी नै थियो। अनि छोरीलाई अलिकति गाह्रो भएको कारण हामी चाहिँ चाँडो चाँडो घुमेर फर्कनु पर्ने भयो। अनि त्यही भएर हामी फर्किन लाग्यो। अब
हामी चाहिँ यता फुलको बगैँचातिर घुम्न आएको छु म चाहिँ। वाह, एकदम रमाइलो हरियाली ठाउँहरू रहेछ, हेर्नु न। यसरी राम्ररी कसले चाहिँ मेहनत गरेर उ गर्यो होला।
यहाँभित्र चाहिँ बगैँचा छ, अब बगैँचा घुम्ने हो हामी चाहिँ।
अँ, म नि घुम्ने हो अब मासतिर मासतिर।
खतरा स्पेसल ठाउँ हो गोदावरीको चाहिँ यो चाहिँ एकदम
गोदावरी यतिकै भनिन्छ त, फुलै फुल हुने ठाउँ हो नि त।
रमाइलो ठाउँ छ नि त यता।
ल है, घुम्दैछौँ। वाह यार, म त यतापट्टि यता साइडमा पो जानुपर्छ जस्तो छ फोटो। यता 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 साइडमा फुलहरू रहेछ क्या थरी थरीको।
के रहेछ
ए आहा,
उता छेउतिर देखाउ न। अब
हामै बोल्न नसक्ने अवस्था चाहिँ। गोदावरी भनेको चाहिँ त्यो फुल चाहिँ एकछिन है एकछिन, यो फुल चाहिँ अब दसैँमा फक्रिने फुल हो नि त योहरू चाहिँ। ल सानो यता आउनु न भाग्दै पनि। पुन्टु
उता उता
यता यता पुन्टु
क्यामेरा क्या फर्किँदै यहाँ
पुन्टु यता। मेरी गुडिया फुल जस्तै देखिरहेको छ मेरो छोरी पनि।
ल भयो, ल अब हामी जाने कि?
औ गर्मी भएर मर्न आँटिसक्यो, अब जाउँ न त, यहाँ फुलहरू पनि हेरिसकेँ, ढिलो हुन्छ क्या।
ल जाउँ है, ल।
अब हामी जाने, फुलहरू सबै हेरिसक्यो, भित्रभित्र कस्तो थरी थरीको फुलहरू पाइँदो रहेछ यहाँ चाहिँ हेर्नलाई एकदम मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। त्यही भएर अनि छोरीलाई गर्मी भयो नि त, अब हामी फर्किनुपर्छ छिट्टै। हामी चाहिँ अब फर्क्यो है, फर्क्यो सबै हरियाली ठाउँबाट, अब स्वर्ग जस्तो ठाउँबाट फेरि उता रुममै जानुपर्ने हुन्छ। अनि यतातिर फोटोसुट हुँदैछ। फाइनली म पनि आज गोदावरी आइपुगेँ, फर्स्ट टाइम। अब मलाई एकचोटि घुमिसकेपछि फेरि फेरि आउनै मन लाग्दैन क्या, त्यही भएर मैले भिडियो खिच्न आउँदैन अहिलेसम्म, यसरी मोबाइल समाउनै आउँदैन मलाई चाहिँ, त्यही भएर उनीहरू चाहिँ नानीसँग फोटो खिच्दैछ। अनि हामी चाहिँ अब फर्किने क्रममा आज फर्स्ट टाइम आयो, यस्तो चिनो बोकेर जाँदैछु। मेरो चप्पलले चाहिँ यस्तो भयो, यस्तो खुट्टा घाउ रगतै निस्किसक्यो मेरो त।
अब हामी चाहिँ फर्किने हो।
फर्किने अब फर्स्ट टाइम आयो होइन, रमाइलो भयो, खुसीको दिन मनाउन पाएँ। अनि त्यसपछि मलाई एकचोटि घुमिसकेपछि फेरि फेरि आउन मन लाग्दैन, तर यो ठाउँमा चाहिँ फेरि फेरि आउन मन लाग्छ, किनभने यो ठाउँ चाहिँ एकदम रमाइलो रहेछ क्या। त्यतातिर चाहिँ कता जाने भयो?
अब thank you so much सम्पूर्णलाई भन्न चाहन्छु म चाहिँ। यति 2 लाख सब्सक्राइबर होइन, यति चाँडै यति चाँडै मलाई चाहिँ चाँडै जस्तो लाग्छ। के भन न मुना, आउ न। अनि त्यही हो, thank you so much सम्पूर्णलाई। अब यति सब्सक्राइबर कमाउन हामीले कति दुःखहरू झेल्दै गयो होला, कति होइन कटाउँदै गयो होला, कति मान्छेहरूको कुरा काट्नेदेखि कति के के आरिसदेखि के के कुराहरू सहँदै हामी चाहिँ अगाडि बढेर हामी 2 लाख सब्सक्राइबर कम्प्लिट भएको छ। एकदम खुसी, धेरै खुसी छु। अब मुना पनि दुई शब्द भन्नेको भयो भने ल। यहाँ चाहिँ फुलहरू एकदम खतरा तरिकाले। अब हामी चाहिँ निस्किन लागेको, अब अन्तिम अन्तिम भइसक्यो।
फुल राख्ने ठाउँहरू, यस्तो फुल राख्ने ठाउँ किन्नुपर्ने है। खतरा।
ल आउनुहोस् आउनुहोस् हाम्रोमा फुल लिन भन न।
ल आउनुहोस् आउनुहोस् हाम्रोतिर फुल लिनलाई तपाईँहरू पनि। छानी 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 एउटाको
फुल कसरी हो? यो फुल कसरी हो? मलाई यो फुल चाहियो, मलाई यो फुल दिनु त।
200 है एउटा।
मलाई यो फुल दिनु।
मलाई एउटाको 200 सस्तो रहेछ त।
एउटाको 200, फुलको छुट्टै रेट है।
यसको 200 हो? भइगयो, म तपाईँकोसँग लाँदिनँ।
यो अङ्गुरको हो र होइन है, फुलकै हो।
ल आऊ मुना, अन्तिममा के भन अब। साथीहरू हामी चाहिँ अन्तिम अन्तिम भइसक्यो। अब हामी चाहिँ यो गेटबाट निस्किनु पर्ने हुन्छ। छोरी ए ए ए thank you so much all. अब हामी चाहिँ निस्किन लागेको यहाँबाट चाहिँ। अब अन्तिममा यहाँ बस न। ल के भन दुई शब्द।
के भन्ने
ल अब हाम्रो सब्सक्राइबरहरूको लागि केही। हामी चाहिँ गोदावरी पनि घुम्यौँ, गोदावरी घुमेर तपाईँहरूलाई पनि घुमाएँ होइन।
अनि म चाहिँ एकदम आज चाहिँ एकदमै खुसी छु कि, किनभने मैले चाहिँ अब 200K भन्छ है, 200K को वेटमा थिएँ म चाहिँ अस्ति नैदेखि नै। मैले चाहिँ हिजो राति चाहिँ ठ्याक्कै पुग्छ भनेर मलाई थाहा थियो। अनि म चाहिँ रातभरि नसुतिकन हेरेको हेरेँ हेरेको हेरेँ ठ्याक्क पुग्दा आमा यति खुसी भएको थियो कि साथीहरू, त्यो चाहिँ म भन्नै सक्दिनँ। किनभने अब तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, यति धेरै साथ सपोर्ट दिनुभएको छ, अझै तपाईँहरूको मायाको खाँचो छ, अझै साथ सपोर्ट गरिदिनु होला।
अब 2 लाख सब्सक्राइबर पुऱ्याउन हामीले कति दुःखहरू होइन।
अब कतिजनाको कुरा काट्ने वो पनि सुन्नु पर्यो होइन, राम्रो नराम्रो कमेन्ट पनि सुन्नु पर्यो, तर त्यस्तो केही मतलब छैन हामीलाई त्यस्तो नराम्रो नराम्रो कमेन्टहरू कुल्चो गरेर फाल्दै फाल्दै हामी अगाडि बढ्दैछौँ, अझै अगाडि बढेको देख्न पाऊँ भन्नु होला तपाईँहरूले।
अब अहिले आरिसहरू होइन।
अनि अब रिसाउने मान्छेहरू त हुन्छ नै, अझै छ रिसाउने मान्छेहरू टन्नै छ, तर पनि केही छैन, आफूले मात्र आफ्नो सोचेर केही हुँदैन रहेछ। हामीले चाहिँ आफ्नो सोच्ने, हामीले चाहिँ एकचोटि आफ्नो बनाइसकेपछि नि हामीलाई यति माया लाग्छ कि होइन, हामीले कहिले पनि पराई ठान्दिनँ कि, तर मान्छेहरूले त्यस्तो नसोच्दो रहेछ, अब बुझ्दैछु।
त्यही हो, thank you so much सम्पूर्णलाई है।
very good होइन त?
अब त्यही हो, मान्छेहरू अहिलेको समयमा यति चाँडै मान्छेहरूको विश्वास पनि गर्नुहुन्न, यति चाँडै होइन, मुखले मात्र ठिक्क हुने मान्छेहरू पनि हुन्छन् यो संसारमा। आरिस गर्नेदेखि कति के के गर्नेदेखि हेट जिन्दगीमा कति दुःखहरू कति कष्टहरू सँग लड्दै हिँड्नुपर्ने हुन्छ कि जिन्दगीमा। अनि एकदम त्यो दुःख कष्टहरू दुश्मनहरूसँग पराई नै बस्नुहोस् तपाईँहरू भन्न चाहन्छु। अनि त्यही हो, भोलिको भिडियोलाई वेट गर्नु होला भन्दै हामी छुट्टिन चाहन्छु। Thank you so much.
अनि यस्तो
ल छिटो आउन, आएर भन जाउँ। ल
तपाईँहरू पनि दुश्मनदेखि टाढा हुनु होला। अनि आफूले आफ्नो सोच्ने मान्छेहरूले पनि पछि पछि कस्तो कुरा काटेर हिँड्छ तपाईँहरूले पनि सोच्नु होला। मान्छेको भित्री मन कसले हेर्न सकिन्छ होइन?
यस।
त्यही हो साथीहरू, thank you so much सबैजनालाई, बाई बाई।